नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा बसिरहनु भएका तपाई सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रम उकाली ओह्रालीमा हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन छ। आज आइतबारको बसाइमा रमाइलो गर्नको लागि सदा झैँ हामी आइपुगिसकेका छौँ। लगभग 2 बजेसम्म तपाईँलाई साथ दिनेछौँ। त्यसैले आज कार्यक्रममा तपाईँले फोन गर्न सक्नुहुन्छ र फेसबुक मार्फत पनि हामीलाई मेसेज पठाउन सक्नुहुन्छ। हामी कुराकानी रमाइलो गर्नेछौँ। त्यसको लागि उपत्यका भित्रका साथीहरूले 4006533, 4006533 र उपत्यका बाहिर अनि नेपाल बाहिर हामीलाई हेरिरहनुभएका साथीहरूले भने 4006534 मा फोन गर्न सक्नुहुन्छ। 4006534 मा फोन गर्नुहोस्। प्रत्यक्ष कुराकानी हामी गर्नेछौँ, कार्यक्रममा रमाइलो पनि गर्नेछौँ। तपाईँलाई मनपर्ने लोक तथा दोहोरी भाका तपाईँले गाउन पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँ फोन गर्दै गर्नुहोस्। हामी भने कार्यक्रमको पहिलो कोसेली स्वरूप निकै मिठो भाकातिर लाग्दैछौँ। त्यसपछि तपाईँसँग प्रत्यक्ष कुराकानीको लागि पक्कै आउनेछौँ। यतिखेर भने लागौँ यो मिठो भाकातिर। ए नगर्ने मगर्ने त्यसै एक्लै रहेछौ र रिसाइहाल्ने रहेछौ र निकै नै मिठो रोइला दोहोरी यहाँले भर्खर हेरिसक्नु भएको छ। रिता थापा मगर अनि प्रकाश सपुतको आवाजमा रहेको थियो। निकै रमाइलो भिजुअल हेर्दा पनि रमाइलो थियो भने गीत पनि त्यतिकै रमाइलो छ। कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ है। तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। फेसबुकमा मैले एउटा फोटो पोस्ट गरेको छु र तपाईँलाई मेसेज पठाउनको लागि अनुरोध पनि गरेको छु। तपाईँले पठाउनु भएको मेसेज म लाइभमा पढ्नेछु। उपत्यका भित्र बाहिर, नेपाल बाहिर भित्र जहाँ हुनुभए पनि तपाईँले मेसेज पठाउन सक्नुहुन्छ। यतिखेर भने कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। हजुर नमस्ते।
नमस्ते अनुषाजी।
हजुर नमस्ते नमस्ते। लौ न त ओ सोमान सिंहजी, सुनाइहाल्नुहोस् तपाईँको आफ्नो भावना।
ल हस् हजुर, सुरु गरिहालेँ।
गरिहालौँ।
मानिस झैँ लोभ गर्ने भगवान होइनन्, सम्पत्तिको लालचमा भगवान छैनन्। भगवान हुनुहुन्छ तिनै जसको धनी, भगवान हुनुहुन्न सम्पत्तिमा कमी, भगवान हुनुहुन्न माग्ने जस्तो जोगी, भगवान हुनुहुन्छ भक्तिको चाहिँ लोभी, भगवानको भक्ति गर्न चाहिँदैन धन, भगवानलाई चाहिन्छ एकदम शुद्ध मन। सुत्ता पनि उठ्ता पनि जपौँ उनकै नाम, नाम जपे खुसी हुन्छन् सबै भगवान। भगवानको भक्ति गरौँ मन गरी चोखो, भगवान हुनुहुन्छ भक्तिको चाहिँ भोको, सदा दिन एक छिन कामलाई छोडी, भगवानको भक्ति गरौँ दुई हात जोडी, सकिन्जेल काम गरौँ बाँचुन्जेल खानलाई, भगवानको नाम जपौँ वैकुण्ठ जानलाई, भगवानको नाम जप्न चाहिँदैन केही, समान सिंह बुङ्ला राईको बिन्ती छ यही, उकाली ओह्रालीको सबै परिवार, दिदी बहिनी दाजुभाइलाई मेरो नमस्कार, दिदी बहिनी दाजु र भाइलाई सलाम सलाम, नेपाली सबैलाई दुई हात दस औँला मिलाई नमस्ते छ है अनुषाजीलाई। नमस्ते।
आहा नमस्ते नमस्ते, धेरै धेरै धन्यवाद छ। जे होस् भजन गाएर भए पनि हामीलाई रमाइलो गरिदिनु भयो। अहिलेको लागि हामी छुटिन्छौँ है त।
वाह।
हस् त नमस्ते। सोमान सिंह बुङ्ला राई हुनुहुन्थ्यो। उहाँले सधैँ हामीलाई केही न केही चाहिँ सुनाइरहनुहुन्छ, कार्यक्रम हेर्दै हुनुहुन्छ उकाली ओह्राली। अर्को साथी हुनुहुन्छ भनिरहनु भएको छ जस्तो लागिरहेछ होइन। तपाईँ पनि हामीलाई फोन प्रयास गरिरहनु भएको छ। फोनमा कुराकानी गर्न चाहनुहुन्छ र आफूलाई मनमा लागेको कुरा भन्न सक्नुहुन्छ, त्यसको लागि हामीलाई फोन गर्न सक्नुहुन्छ। यतिखेर कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार भन्दै थिएँ, धेरै बेर कुर्नु पर्यो भनेर रिसाएर जानुभएको जस्तो लाग्छ। नरिसाउनुहोस् है। अन्य साथीसँग पनि हामीले कुराकानी गर्नै पर्छ, त्यही भएर अलिकति चाहिँ कुर्नुपर्छ तपाईँले, त्यसको लागि हामी क्षमा चाहन्छौँ। यतिखेर तपाईँले हामीलाई फोन गर्दै गर्नुहोस्, हामी गीततिर लाग्छौँ होइन। साथी आइरहनु भएको छ अरे, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हेलो
हजुर नमस्कार।
दिदी नमस्कार। हजुर दिजु।
ओहो धनरामजी, सन्चै हुनुहुन्छ?
हजुर सन्चो छु हजुरलाई।
धेरै पछि फोन लाग्यो तपाईँको है।
हजुर दिजु, अस्ति बेलुका सन्चो छ।
हो मलाई पनि ठिकै छ।
हजुर हजुर सुनाइहालौँ।
लौ सुनाइहाल्नुहोस्।
पानी छैन ए मायामा बस्ने ठाउँमा, कोठा खोज्यौ तिम्रै घर छेउछाउमा। पानी छैन ए मायामा बस्ने ठाउँमा, कोठा खोज्यौ तिम्रै घर छेउछाउमा। घर त ठिमी ए माया मेरै हो तिमी, कोठा खोज्यौ तिम्रै घर छेउछाउमा। है कोठा खोज्यौ तिम्रै घर छेउछाउमा। तिमी उता ए माया एक्लै छु म यता, गजब हुन्थ्यो सँगसँगै भए त। तिमी उता ए माया एक्लै छु म यता, गजब हुन्थ्यो सँगसँगै भए त। सालको पाता ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ओइ तिमी मेरो कलेजी छेउ कुना। फिल्ममा आउन बढी नलाउला है।
आहा, धेरै धेरै धन्यवाद छ। अब के गर्नु, त्यता पानी छैन भने यता पनि पानी छैन है, अहिले गाह्रै छ जताततै।
ए मैले दिदीलाई भने नि होइन नि, मैले गीत मात्रै भने पनि आफ्नै मायाले भने नि।
गीत मात्रै भन्नुभएको होइन, मायालुलाई भने ए मायालुले पनि त्यही भन्नुहुन्छ, यता पनि पानी छैन भन्नुहुन्छ क्या, पिर नमान्नुहोस् है।
ए ए
ल अब बज्ने गीतको कसलाई देखाउनुहुन्छ?
सर्वप्रथम हजुरलाई आजको प्राविधिक साथीको ईश्वरी सर हो
धन्यवाद। आजको प्राविधिक साथी हाम्रो धेरै साथीहरू हुनुहुन्छ।
र सबैलाई है। र हाम्रो म धेरै हो इमेजमा नआएको रिसेप्सनको श्याम दाईलाई र लोकगीत लोक संस्कृतिलाई मन पराउनु।
आहा आहा,
र एउटा कुरो चाहिँ हजुरहरूले नि के कुरा गर्नुपर्छ भने यो जुन अहिले छाडा छाडा लोकगीतको नाममा छाडा छाडा गएको छ, ड्रेस पनि त्यस्तै, भिजुअल पनि त्यस्तै, अब त्यस्तै त्यस्तोलाई चाहिँ अलिकति निरुत्साहित गर्नुपर्छ भनेर हामी अगाडि बढ्नुपर्छ दिजु। अब खुट्टै फटाएर नाच्न नहुने खालका कपडा लगाएर नचाउने, अनि नाच्ने पनि त्यस्तै नाच्ने, शब्दहरू पनि त्यस्तै त्यस्तै खालका शब्द लिएर गीत आउने, त्यो चाहिँ लोकगीतलाई भाग्ने किसिमको भयो।
हो, धेरै धेरै धन्यवाद। आहा,
हाम्रो लोकगीतमा चाहिँ हाम्रै माटोको सुगन्ध आउनुपर्छ, हाम्रै कोदो बोल्नुपर्छ, हाम्रै सिस्नु बोल्नुपर्छ र हाम्रै डाँडा पाखा बोल्नुपर्छ भन्न चाहन्छु दिजु।
हो, धेरै राम्रो विचार राख्नुभयो, त्यसको लागि धन्यवाद। र कार्यक्रम उकाली ओह्रालीमा तपाईँले कतिको याद गर्नुभएको छ?
हजुर हजुर,
उकाली ओह्रालीमा बज्ने गीतहरू हामीले धेरै प्रयास गरेर धेरै विचार गरेर मात्र बजाउँछौँ है।
हस् दिजु, हस्
ल अहिलेको लागि छुट्टिन्छौँ है त।
हस् त, नमस्कार दिजु।
हस् त नमस्कार। धनराम परियार हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राख्नुभयो। तपाईँका पनि यस्तै केही विचार छन् भने हामीलाई फोन गर्न सक्नुहुन्छ। अहिलेको लागि पनि हामी रमाइलो गर्दैछौँ अर्को एउटा मिठो भाकाबाट। हजुर, कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली, एमए च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ र तपाईँसँग प्रत्यक्ष कुराकानी म गरिरहेको छु अनुषा भने। यतिखेर कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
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 नमस्कार नमस्कार अनि नमस्कार।
के अनि फेरि पनि नमस्कार। मुनाजीलाई धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीमा।
मुनाजी भन्नु पर्दैन के,
के भन्ने त, दिदी भनौँ, मुना दिदी भनौँ?
मुनाजी भन्ने दी। हजुर।
आहा, ल ल, अब हामीलाई आज पक्कै गीत सुनाउनुहुन्छ?
ल ल, सुनाउनै पर्ने हो र?
सुनाउनै पर्ने हो, तपाईँ आएपछि नसुनाउने भन्ने त कहाँ पाइन्छ र?
हो र भने खै आजभोलि मलाई के भन्छ के भन्छ।
किन गीतै गाउन मन नलाग्ने भएको छ कि क्या हो हाम्रो मुना दिदीलाई?
क्या त्यस्तै त्यस्तै लाग्छ क्या मलाई।
हो, ल अब गाउने कि नगाउने त गाउनुपर्छ।
हो त नि। गाउँछ म पुरानै है।
हुन्छ।
ल। हे जाँदा जाँदै बेलौती पाक्यो, खाँदा खाँदै पानीले भिजायो। जाँदा जाँदै बेलौती पाक्यो, खाँदा खाँदै पानीले भिजायो। हे हे चरीले खायो बनैको झार, सुन माया मान्छेले खायो ल्याउ। तिम्रो शिरमा दुई थुङ्गा फुल्छ, सुन माया एक थुङ्गा मलाई देऊ। जाँदा जाँदै बेलौती पाक्यो, खाँदा खाँदै पानीले भिजायो। जाँदा जाँदै बेलौती पाक्यो, खाँदा खाँदै पानीले भिजायो। खाँदा खाँदै पानीले भिजायो। धन्यवाद।
ओहो, बेलौती पनि पाक्यो, खाँदा खाँदा फेरि पानीले भिजायो पनि है।
हो त नि, बेलौती खाने बेला त पानी पर्छ नि त।
आमामा, तै पनि खाना चाहिँ कस्तो मन लाग्यो। ल खुसी लाग्यो, मिठो गीत सुनाउनु भयो।
हो र?
अब बज्ने गीत कसलाई देखाउन चाहनुहुन्छ?
ए देखाउने भन्नुपर्दा इमेज च्यानलको होल फ्यामिलीलाई अनि अनुषा बहिनीलाई अनि त्यसपछि इमेज च्यानल हेरेर बस्ने सम्पूर्णलाई अनि मेरो अङ्कल आन्टीलाई मैले कहिल्यै पनि नछुटाइकन भन्नुपर्छ, किनभने उहाँहरूले सधैँ हेरिराख्नुहुन्छ।
आहा, नछुटाइकन हेर्नुहुन्छ उहाँहरूले पनि है।
नछुटाइकन हेर्नुहुन्छ। अनिबाट भनेन भने त ल आजभोलि त छोरीले हामीलाई सम्झनै छोडी भन्नुहुन्छ है।
आहा,
त्यही भएर उहाँहरूलाई पनि होइन विशेष गरी अनि हेर्ने अब इमेजलाई माया गर्ने सम्पूर्णलाई।
हजुर हजुर, ल खुसी लाग्यो। फेरि फेरि कुराकानी गर्छौँ, अहिलेको लागि छुट्टिन्छौँ है त।
हवस् बहिनी, हेर्नु न मेरो फ्याट्ट बत्ती गएर यहाँ कस्तो टेन्सन भयो।
कति जाँदो रहेछ भने हाम्रो मुना दिदीको घरमा बत्ती
कति त कहिले गएको र भने छैन पो मैले बत्ती गएको त।
हो है।
आजभोलि त गएको थिएन, आज गयो कि हेर्दा हेर्दै तपाईँलाई त देखाएँ।
देख्या?
देखाएँ, यहाँ फोन गर्दा गर्दै भ्यास भ्यासै गयो कि।
त्यसो भए मलाई देख्या भए पिर छैन मलाई।
त्यही त नि, देख्छु देख्न त।
ल त मुना दिदी अहिलेको लागि छुट्टिन्छ है त।
ल बहिनी, ल ल ल नमस्कार।
हस् त नमस्ते। उहाँ हुनुहुन्थ्यो मुना शर्मा पौडेल भने यतिखेर अर्को साथी हुनुहुन्छ फोन सम्पर्कमा, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सोलुखुम्बुबाट महेन्द्र विश्वकर्मा।
के विश्वकर्मा भन्नुभयो?
महेन्द्र विश्वकर्मा।
मन्द विश्वकर्मा?
हजुर।
महेन्द्र विश्वकर्मा हो?
हजुर।
कहाँबाट हो?
सोलुखुम्बुबाट।
सोलुखुम्बुबाट। मन्द भन्दा पनि हो भन्नुहुन्छ, महेन्द्र भन्दा पनि हो भन्नुहुन्छ। हाम्रो महेन्द्रजीलाई स्वागत छ है कार्यक्रममा।
हुन्छ।
सोलुखुम्बुतिर कस्तो छ मौसम यति बेला?
घाम लागिरहेको छ, चिसो छ।
चिसो छ अनि घाम लागिरहेछ हो।
हजुर।
ल अब आज कार्यक्रममा के गर्नुहुन्छ त हाम्रो महेन्द्रजीले?
गीत सुनाऊ।
गीत सुनाउनुहुन्छ? तर तपाईँको आवाज प्रष्ट बुझेका छैनौँ हामीले, अलिक नजिक आएर फोनको नजिक बोल्नु ल।
हजुर। हुन्छ।
ल बोल्नुहोस् महेन्द्रजी, गाउनुहोस् न।
हजुर। नजर। हजुर।
हाम्रो तपाईँको आवाज राम्ररी बुझिएन महेन्द्रजी, हामी फेरि पछि पछि कुरा गर्छौँ है। महेन्द्रजी हुनुहुन्थ्यो सोलुखुम्बुबाट, उहाँसँग राम्ररी कुराकानी हुन सकेन, हामीलाई यति टाढादेखि सम्झिनु भयो होइन। र फेसबुक मार्फत पनि हाम्रो साथीहरूले हामीलाई मेसेज पठाइरहनु भएको छ। बुद्धिराम पन्थी हुनुहुन्छ, नमस्कार हजुर, सन्चै हुनुहुन्छ? म बुद्धिराम पन्थी हाल दुबईबाट भन्नुभएको छ, घर मेरो अर्घाखाँची हो भन्नुभएको छ। एकदमै सन्चै छौँ हामी, तपाईँलाई पनि सन्चै रहनुहोस् यही कामना छ। र उहाँ लेख्नुहुन्छ, अर्घाखाँचीमा रहनुहुने आमा भाउजू छोरालाई सम्झना, विशेष धन्यवाद इमेज च्यानल परिवारलाई, टाटा भन्नुभएको छ, धन्यवाद त्यसको लागि। त्यस्तै गरी मनिषाजी हुनुहुन्छ, उहाँले हामीलाई धनकुटाबाट सम्झिनु भएको छ र हाम्रो धनकुटातिर अहिले अलि धेरै जाडो बढेको छ, हजुरहरूको केटिएममा कस्तो छ भन्नुभएको छ। हाम्रो केटिएममा दिउँसोमा चाहिँ जाडो छैन भन्दा हुन्छ, घाममा बस्दा आनन्द आउँछ, बिहान बेलुकी चिसो चिसो नै छ है, अझै चिसो छ, अब हुने नै भयो माघ महिना, फागुनसम्म त जाडो नै हुने भयो होइन। र उहाँले अब बज्ने गीत विशेष गरी मलाई चिन्नुहुने सम्पूर्ण साथीहरूलाई देखाउन चाहन्छु भन्नुभएको छ। र हजुरलाई काम हेर्दै हजुरलाई हेर्दै बसिरहेको छु काम गर्दै भन्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र काम गर्दै हजुरलाई हेर्दै बस्दाको मजा नै बेग्लै हुँदो रहेछ भन्नुभएको छ, मनिषाजीलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी आशिका पौडेल हुनुहुन्छ, उहाँले हेलो दिदी नमस्कार, हजुर सन्चै हुनुहुन्छ, म गैडाकोटबाट है भन्नुभएको छ। र उहाँले विशेष गरी सम्झिनु पर्दा मेरा सम्पूर्ण आफन्तहरूलाई सम्झिन्छु र इमेज परिवारलाई पनि अब बज्ने गीत सुनाउन अनि देखाउन चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ आशिकाजी। यस्तै तपाईँले पनि हामीलाई फेसबुक मार्फत मेसेज पठाउन सक्नुहुन्छ, तपाईँले पठाउनु भएका मेसेजहरू पनि हामी कार्यक्रममा पढ्ने नै छौँ। यतिखेर भने हामी लाग्छौँ निकै रमाइलो यो भाकातिर। हजुर कार्यक्रम हेर्दै हुनुहुन्छ उकाली ओह्राली, यो छोटो विश्रामपछि पुनः स्वागत छ। र यतिखेर कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ, किनभने सबै थोरै छ, छिटो छिटो उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
बहिनी नमस्कार।
नमस्कार नमस्कार दिदी, को बोल्दै हुनुहुन्छ, कहाँबाट हो?
ल चिन्नु त,
चिनेन
चिन्नु न राम्रोसँगले।
म, आजकल म चिन्दै चिन्दिनँ।
आमा हौ, त्यसरी बिर्सिनु हो।
होइन होइन, बिर्सेको छैन, भन्नु न को बोल्दै हुनुहुन्छ?
म धापसीबाट अन्जु सेनाई।
प्रमिस मैले ढाँटेको होइन, होइन, मैले धापासी मात्र भन्न लाथेँ होइन दिदी। मैले तपाईँको नाम नथाहा भए सेडाई चाहिँ मैले सम्झेको थिएँ, त्यही भएर मैले नभनेको ल। अनि आज त दिदीले भित्र पनि नाम भन्नु भएन रे है, हामीलाई पनि नाम भन्नु भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि सन्चै हुनुहुन्छ?
सन्चै छौँ बहिनी, सन्चै छौँ हजुरलाई।
मलाई नि सन्चै छ। घाम तापिसक्नुभयो?
ए ताप्दै भित्र र बाहिर गर्दै हजुरलाई हेर्दै बस्दै गरेँ।
एकछिन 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 भित्र कोठामा छिर्यो चिसो हुन्छ, अनि बाहिर एकचोटि पुगेर आउँछ, फेरि बाहिर पुग्यो घाम ताप्यो फेरि भित्र छिर्यो हो।
हजुर हजुर
सबैले त्यस्तै गर्नुहुन्छ थाहा छ जाडो महिनामा।
हजुर।
अनि आज के खानुभयो?
छैन छैन, हजुरको कार्यक्रम सिद्धिन्छ अलिक काम गर्दा नि।
ल ल, होइन बिहान त खाना खानुभयो होला होइन?
हजुर।
के तरकारी खानुभयो? आफूलाई फेरि यो तरकारी सोध्ने एकदम बानी छ क्या।
म जस्तै हुनुहुँदो रहेछ,
मलाई अरू सोध्न मन लाग्दैन, तरकारी के खानुभयो चाहिँ सोध्न मन लाग्छ।
म जस्तै हुनुहुँदो रहेछ। दाल भात तरकारी अचार
तरकारी चाहिँ के खानुभयो भनेको?
च्याउ।
च्याउ खाएको?
म त भेज हो।
ए भेज हो?
हजुर
होइन सागै खाए पनि भेजै हो।
हजुर, जे खाए नि भेजै।
भेजै हो। ल खुसी लाग्यो, मिठो तरकारी खानु भएछ भनेपछि आज दिदीको मुख मिठो रहेछ। अब हामीलाई गीत सुनाउनु पर्यो।
हजुर, ल आउनुहोस् खाना खान यता। यहाँमा गीत त नभन्नु है,
अस्ति पनि त्यस्तो भनेर फेरि अब आउँदा चाहिँ गाउँछु भनेको होइन?
के गीत गाउनु भन्नु त? यहाँ म एउटा ऊ छोड्छु मात्रै, सम्झिन्छु मात्रै, मलाई गीत गाउन आउँदैन, नाच्न आउँछ।
ल ल हुन्छ हुन्छ, मेरो प्यारी दिदीले फोन गर्नुभएको छ, ल सम्झिनुहोस् न त।
कलङ्कीमा मेरो शकुन्तला आचार्य दिदीले हेरिराख्नु भएको छ, उहाँलाई धेरै नमस्कार मेरो।
आहा,
अनि हजुरलाई धेरै सम्झेछु बहिनी, बेला बेलामा हजुरसँग बोल्न पाउँदा कस्तो आनन्द आउँछ।
मलाई नि साँच्चै हो, आफ्नै दिदीसँग कुरा गरे जस्तै लाग्छ साँच्चैकै। मेरो त दिदी पनि हुनुहुन्न, तपाईँ नै मेरो दिदी है।
हस् ल ल, आउनु न त नि यतै दिदीको घर आउनुहुन्न र?
ल अब कुनै दिन त जुराउला नि हामीलाई भेट्नलाई, त्यो पनि जुराउनु पर्छ अरे के, भेटघाट गर्नलाई पनि जुरेपछि मात्र भेट हुन्छ अरे के।
मेरो छोरी अस्ति हजुरहरूको कन्फर्म हो कि कन्फर्म के हुँदाखेरि त्यहाँ पुगेकी थिए।
के हुँदाखेरि रे?
खै के भनेको मैले त बिर्सेँ, त्यस्तै के कार्यक्रम हुँदा हजुर कहाँ क्या?
ल ल सोध्नु नि त के हुँदाखेरि पुग्यो भनेर, अनि म अनि अर्को पटकको भेटमा हामी कुराकानी गरौँला नि त है।
ए के नाम
ल अहिले चाहिँ हाम्रो अन्जु सेडाई भनेर चिन्ने जति पनि साथीहरू हुनुहुन्छ, तपाईँको आफ्नो आफन्त साथीभाइ सबैलाई अब बज्ने गीत देखाउँछौँ है त।
हवस् हवस्, मिठो गीत बजाउनु है।
ल अन्जु दिदी, मिठो गीत, एकदमै राम्रो गीत बजाउँछु है अहिलेको लागि।
चिनी भन्दा पनि गुलियो, चिनी भन्दा पनि गुलियो गीत।
हजुर नाइ, चिनीभन्दा गुलियो त मिठो हुँदैन, त्यो एकछिन मात्र मिठो हुन्छ, त्यसपछि तितो हुन्छ। हाम्रो अन्जु सेडाई दिदी हुनुहुन्थ्यो, उहाँले धापासीदेखि सम्झिनुभयो, साह्रै मिठो बोल्नुहुन्छ उहाँ है। अब लगभग हामीले छुट्टिने बेला भयो, सुमनले मलाई अब छुट्टिनुपर्छ है दिदी भनिसकेको छ। म एउटा मेसेज चाहिँ पढिहाल्छु, दुईवटा मेसेज छ, धेरै साथीहरूको मेसेज आइरहेको छ। राम बस्नेत हुनुहुन्छ, नमस्कार दिदी, हजुरलाई राम्रो देखिएको छ है कार्यक्रममा, र हामी लोकगीत मन पराउनेहरूको लागि म सुनसरीबाट, घर मेरो सुनसरी हो, हाल भने साउदी अरबमा, र मम्मीलाई आफ्नो ख्याल राख्नु भन्दै टाटा भन्नुभएको छ। धेरै धेरै धन्यवाद। र एउटा साथीले, धेरै साथीहरूको मेसेज छ, तर एउटा साथीले यति लामो गुनासो लेख्नु भएको छ, मगर समर्पण हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ इमेज च्यानलको अति नै मनपर्ने कार्यक्रम उकाली ओह्राली हो, दिजु हजुरलाई नमस्कार, सम्पूर्ण तपाईँको परिवारलाई पनि नमस्कार छ भन्नुभएको छ इमेज परिवारलाई। आजभोलि किन उकाली ओह्राली कार्यक्रम युट्युबमा अपलोड हुँदैन भन्नुभएको छ। हामीले अपलोड गरि नै रहेका छौँ साथी होइन, मगर समर्पणजी हामीले अपलोड त गरेका छौँ तर गीत राखेका छैनौँ होइन, तपाईँले त्यो कुरा बुझ्नुहुन्छ होला। तर हरेक दिनको उकाली ओह्राली तपाईँले अहिले युट्युबमा हेर्न सक्नुहुन्छ। केही समय अगाडि युट्युबमा अपलोड गरेका थिएनौँ। उहाँले किन पनि यसरी हामीलाई प्रश्न गर्दै हुनुहुन्छ भने उकाली ओह्राली आउने एउटा टाइम फिक्स्ड हुन्छ, तर हामीले टाइम नमिलेर सुन्न हेर्न पाउँदैनौँ। त्यही भएर युट्युबमा भएदेखि हाम्रो फुर्सदको समयमा अथवा कोसिस गरेर हामीले हेर्न पाउने थियौँ भन्ने उहाँको गुनासो रहेको छ। पक्कै पनि अबदेखि तपाईँले हेर्न पाउनुहुन्छ र उहाँले प्लिज प्लिज युट्युबमा राखिदिनुहोस् न भनेर अनुरोध पनि गर्नुभएको छ। तपाईँको यो मायाको लागि धेरै धेरै धन्यवाद छ। हाम्रो समर्पण मगरजी हुनुहुन्थ्यो र धेरै साथीहरूको मेसेज छ, आज पढ्न पाइएन, तर हामी विशेष गरी शुक्रबारको बसाइमा भने नेपाल बाहिर रहनुभएका साथीहरूको मेसेज पढ्ने गर्छौँ र अन्य दिनमा कुराकानी गर्ने दिनमा पनि हामी नेपालभित्र रहनुभएका साथीहरूको पनि मेसेज पढ्ने गर्छौँ। आजको लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। भोलिको बसाइमा प्रत्यक्ष दोहोरीलाई लिएर रमाइलो गर्नको लागि म आइहाल्नेछु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नो आफ्नो ख्याल राख्नुहोला है। म बार बार भन्ने गर्छु, सबैभन्दा ठुलो कुरा भनेको आफ्नो स्वास्थ्य हो। स्वास्थ्य रहे मात्र सबै थोक छ। त्यसैले तपाईँ आफ्नो ख्याल राख्नुहोस्, एमए च्यानल हेर्दै गर्नुहोला अनि तपाईँको बाँकी पल शुभसँग बितोस्। नमस्कार।